म एउटा युरोपको सानो देशमा छु। त्यो लगभग क्षेत्रफलको हिसाबमा गऱ्यो भने एउटा काठमाडौँ महानगरपालिकाभन्दा नि सानो होला लगभग। तर यहाँ हरेक साल कति टुरिस्ट आउँछन् थाहा छ? एनएक्सएस 35देखि 40 लाखजना आउँछन्। तर हाम्रो विडम्बना, मुस्किलले 12 लाख पनि आउँदैन। हामीसँग क्यापेसिटी छ करोडौँको टुरिस्ट तान्न सक्ने। हामीले टुरिस्ट सहर केन्द्रित मात्रै होइन, मात्र कि चितवन, पोखरा, काठमाडौँ मात्रै होइन, हामीले टुरिस्ट सकेसम्म सबै क्षेत्र, त्यहाँको तराई पनि देखाउनु पर्यो, हिमाल पनि देखाउनु पर्यो, पहाड पनि देखाउनु पर्यो। अनि मात्र हामीले दुई चार कुरालाई फोकस गऱ्यौँ भने टुरिस्टको फ्लो एकदमै एक्सेस आउँछ। इन्डिया र चाइनाका टुरिस्टहरू आउँछन् म्याक्सिमम्, उनीहरू घुम्न, होलिडे भ्याकेसन बनाउन। तिनीहरूको 10%, उनीहरूको वर्ल्डकै ज्यादा घुम्ने देशमा पर्छन् उनीहरू। 10% मात्रै हामीले नेपालमा ग्र्याब गर्न सक्यौँ भने पनि करोडौँमा त्यो टुरिस्टहरू आउँछन्। मात्र easy access to the road transportation, पानीको सर्भिस हुनु पऱ्यो, रोडको, खाद्यान्न, खानेकुरा र बस्न खानलाई एकदम सुइटेबल इन्भाइरोमेन्टको होटल्स हुनु पऱ्यो। त्यति चाहिँ सरकारले, this is my humble request to our newly government, please focus on these things, because हामीसँग पोटेन्सियल छ, माल्पाको चाल नपाएको।